अब यो निर्जला एकादशीको व्रतको उपासना गर्नुभन्दा अगाडि दिनमै, दशमीको दिनमै बाट नै आचारको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छ निशी भोजन। सर्वप्रथम रजोगुणी र तमोगुणी पदार्थहरू कुनै पनि जो ग्रहण गर्नु हुँदैन र त्यसमा यो निर्जला एकादशीले कुनै पनि एकादशीमा व्रतमा भनिएको छ, निर्जला भनेको जल मात्रै भोजन गर्नु, तर जल भोजन गर्नु भन्दैमा जल प्रशस्त मात्रामा खाएर पेटभरि जल खानु त्यो पनि उचित छैन, त्यसलाई पनि मानिएको छैन। केवल स्नान गरेर जप गर्दा केवल एक थोपा मात्रै जिब्रामा मात्रै अडिने गरी पर्ने गरी निल्न हुँदैन, पाइँदैन, हुँदैन। यो सर्वप्रथम नै निराहार हो। जस्तै एउटा उदाहरणको लागि म भनौँ, ध्रुवले जसलाई जललाई पनि त्याग गरेर वायु भोजन जो गर्दथे र उनले परमात्मा परमेश्वर वैकुण्ठवासी श्री विष्णुलाई प्राप्त गरे, त्यस्तै किसिमको व्रत भीमसेनलाई व्यासले पनि यही आचारको विधि बताउनुहुन्छ। बिना जलको निर्जला भनेको जलको पनि उपासना नगर्नु, भोजन नगर्नु, त्यसलाई भन्छ निर्जला। निर्जल जल पनि भोजन, जल पनि प्राप्ति भोजन नगर्नु, जल पनि नखानु, केवल आचमन गर्दा जिब्राको टुप्पामा मात्रै परोस्, त्यति मात्रै। किन त भन्दा यसले निर्जला एकादशीले जति जो शक्ति प्रदान गर्न सक्दछ भने कुनै पनि अन्य पयपानम दुधपान गरेर, घृतपानम घिउ पान गरेर, फलफुल पान गरेर, अन्य अन्नहरू पान गरेर निर्जला एकादशीको व्रत हुन सक्दैन। यो व्रतले सबैभन्दा एकादशीको महिमाको शक्तिमा यो उच्च स्थानमा छ निर्जला एकादशी। यसलाई भन्छन् जल बिनाको, बिना जल बिनाको व्रत हो। निर्जला एकादशीमा कुनै पनि जल पनि खानु हुँदैन भने अरू कुनै किसिमको पनि खानु हुँदैन। यसले सबैभन्दा ठुलो व्रत प्राप्ति गर्ने, स्वर्ग प्राप्ति होइन, यसले वैकुण्ठ पनि प्राप्ति गर्न सक्छ। निर्जला एकादशीको महिमा त्यस्तो छ। व्रत पूर्ण गर्नलाई त द्वादशीको पारण गर्नुपर्दछ। द्वादशीको पारण नगरिकन द्वादशी पारणमा ब्राह्मणलाई भोजन गराएर मात्रै जलपान गरेर मात्र भोजन गर्नुपर्छ। एकादशीको व्रतमा कुनै पनि व्रतमा अन्न खानु दोषी छ र त्यसमा फलफुल दुध इत्यादि खाएर पनि मानिसहरूले व्रत बसेको छ। तर निर्जला एकादशीको व्रतमा कुनै पानी पनि भोजन गर्नु ग्रहण गर्नु हुँदैन भनिएको छ। त्यो शक्तिले सबैभन्दा सर्वश्रेष्ठ छ। यो नै वृषेश कुम्भे, वृष राशि र कुम्भ राशिको उपासना हो।